यी हुन् सम्झना ढकाल काफ्ले, जो हाँस्दै हस्पिटल आएकी थिइन्, तर हस्पिटलको लापरवाहीले कात्रोमा बेरिएर घर फर्किँदैछिन्। कहिलेकाहीँ नियति र भाग्यसहित चल्दा चल्दै पनि अरूको लापरवाहीले ज्यान जाँदो रहेछ। हो, यो दुःखद अनि डरलाग्दो घटना चितवनको भरतपुरमा घटेको छ। हामी अलिकति शरीरमा कमजोरी भयो भने हस्पिटल जान्छौँ, जुन कमजोरी घरमै बसेर पनि केही दिनमा ठिक हुन सक्छ, तर पनि छिटो ठिक हुने रहरले हस्पिटल पुग्छौँ। तर त्यही हस्पिटल जुन हस्पिटलमा हामी ठिक हुन जान्छौँ, बाँच्न जान्छौँ, त्यही हस्पिटल काल बनेर हामीलाई मार्यो भने के गर्ने? हो, सम्झनाको जीवनमा त्यही भएको छ। सम्झनाको पाठेघरमा मासु पलाएपछि सम्झना परिवारसँग भरतपुर अस्पतालमा आउँछिन्। अस्पतालहरू पनि थिए, तर पनि जान आउन सजिलो हुन्छ भनेर सम्झना र सम्झनाको परिवारले भरतपुर अस्पताल रोजे। तर के थाहा सोही अस्पताल सम्झनाको काल बन्छ भनेर। पारिवारिक स्रोतका अनुसार भदौ 4 गते सम्झना भरतपुर अस्पताल आएकी थिइन्। बिहान 9 बजे हस्पिटलले उनलाई भित्र लगेको थियो, तर बिहान 9 बजे भित्र लगेकी सम्झनालाई राति 10:30 बजेसम्म पनि बाहिर ल्याएन, न त परिवारलाई भेट्न दियो। बरु हस्पिटलले हस्पिटलको वरिपरि प्रहरी तैनात गरेर हुलदङ्गा नहोस् भनेर सबै तयारी अपनायो र बल्ल राति लगभग 11 बजेको आसपास सम्झना मरेको खबर परिवारलाई दियो। हस्पिटलले अपनाएको यो चलाखीप्रति परिवारको शङ्का छ, हस्पिटलको लापरवाहीले नै सम्झनाको ज्यान गएको भन्ने। यो घटना सुनेर तपाईँको प्रतिक्रिया पनि कमेन्ट बक्समा लेख्नुहोला। मृतक सम्झनाप्रति भावपूर्ण श्रद्धाञ्जली।